सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सबैलाई सम्झेर माईहरू यताउता सबैलाई सब देवता कुलकुलाई नागहरू। हावाहुरी नआओस्।
कर्मले गर्नु छ, सबै चिज परिपूर्ण होस्, सबै मनोकामना पूर्ण होस्, सबै छोराछोरीलाई राम्रो भयो भयो, छोड्दो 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 बन्छन् क्या, छोड्दो छोड्दो नारायण छोड्दो देवी शान्ति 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 जल छोड्दो यहाँ छोड्दो, केही गर्नै पर्दैन, आफै आफै तरिन्छ।
दुध त्यहाँ ल्याउने भन्नुभएको थियो।
ल छोक ढुक्क छोक त त्यो गर्नै पर्दैन। ल ओम देव शान्ति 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 ओम शान्ति ओम शान्ति ओम शान्ति। घरका कोठा पनि गर्नु सक्यो। यो पात थापेर खाएपछि हात धुनु पर्दैन। लौ त यहाँ चाहिँ लौ यो पातले लामो हात धुनु पर्दैन। दिनुहोस् त केटा को दिने हो यहाँ? दुईटा केटा दिनु, दुईटा केटा यहाँ कर्ता बस्नुपर्छ, दुईटा केटा यहाँ चाहिन्छ मलाई। ल तिमी ल आउनुहोस् पञ्चकर्ता खानु। अब त्यो जोडी बनाउनु। यो थाप्नु काका अलिकति चिसा चिसा दानाले यो पात थापेर यहाँ मन्त्रले पञ्चकर्तै छ, खाएपछि हात धुन पर्दैन है। सबै अब ल खानुहोस्, खाएर पात फाल्नुहोस्, पात फाल्नुहोस्, हात धुन पर्दैन।
एउटा दुबो ल्याउनु त त्यहाँ छ बोरा।
हुन्छ, अलिक गाह्रो कलर
बाहिरबाट बोलाउ गरौँ होइन मैले।
हजुर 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 हजुर।
हस्।
हो जगन्नाथ लिएर आउँछु।
मसेपा चाहिँ यस ठाउँमा नराख्नुहोस् अहिले।
मैले राख्ने हो।
टपरी होइन, के रमाउनु पर्छ?
भर्न पऱ्यो कलशमा रङ्गाउनु पऱ्यो।
कता जानुभयो?
बाबु यहाँ दुईजना मान्छे चाहिएकै फोटो तास्न बोलाउनु त्यहाँ, फोटो तास्नु दुईटा बोलाउ त, दुईटा केटा बोलाउ त्यहाँ। कस्तो गाडीमा अब गाडी फसेपछि जुत्ता खोलेर आइज बाबु, जुत्ता खोलेर आइज। गाडीको कुरा छोडिदेऊ अब।
यिनी यहाँ उ गर्ने हो नि त।
चाख्ने त्यहाँ चाख्ने स्थिति ल्याएर
बाबु ल यसो गर्नु गरी गर्नु
पञ्चगव्य, यता पञ्चगव्य।
फेरि
यहाँ बस्नु।
है कुरामा
त्यो पञ्चामृत ल्याएर उहाँमा राख्ने।
उ यसमा त्यहाँ उ गरिदिनु होला।
अनि त्यसपछि उतारो हो।
हात धुनुहोस्, अब हात धुनुहोस्।
एउटा अनुरोध के भयो भने यो कम्मलमा टेउताखेरि कसैले पनि चप्पल लाएर कर्ता नि भित्र नबस्नु होला, बाहुन पनि कर्ता पनि।
यो मण्डपभित्रै पस्नु भयो भने चप्पल लाएर
भित्रै चप्पल लाएर कोही पनि नबस्ला है। जे भने अब बाहुन बसे नि कारबाही, अब कर्ता बसे नि कारबाही, सबै यो मण्डपभित्र। उहाँ फोटोग्राफ बाहिरै हुनुहुन्छ, अपुरले यो मण्डपभित्र यसरी आएर कसैले पनि गाह्रो नमान्नु होला। यो मण्डपभित्र तपाईँहरू कोही पनि उ लाएर नबस्नु होला। ल गर्ने कर्ता नि बहिनी हो, त्यसलाई त्यहाँ राखौँ। यो बहिनी तपाईँ आएर भोग पञ्चाङ्ग मनाउनु
ल
त्यो पञ्चाङ्ग दिनु, मनाउनु ल्याउनु, यहाँ चौकातिर ल्याएर राख्नु। तपाईँ उहाँ जानु, यो मनाबाबुलाई त्यहाँ ढिका लगाएर राख्नु। यो पञ्चाङ्ग लानु।
त्यसलाई उता उता गर्छु।
कसैले पनि चप्पल लाएर यो उसमा नटेक्ला है। हो त्यो 2 3 नपर्ला भन्ने
गङ्गादीको जल छ भने ल्याउनुहोस् है।
बत्तल
बाबु त्यसैमा मिसिएछ
हो।
बाबु त्यहाँ छ बत्तल हाल्यो।
ल ठिक छ, ठिक छ।
अक्षताक्षर हरि फुल राख्नुहोस्। श्री
आफ्नो
पवित्र यसो चोक्नुहोस्, चोक्नुहोस् त त्यहाँ कुसका टोक्रा परेको छैन होइन। अब यसलाई ढाक्नुहोस् बा पहिला।
अहिले आवश्यक पर्दाखेरि यहाँ ऊ आएको छैन बहिनी, दही आएको छैन यहाँ यो पाँच चिज मध्येमा।
अब त्यहाँ औँठी लगाउनुहोस् त्यो पवित्र कि
हजुर ल ल म अब यहाँ के गर्न पर्यो भने बाबु यहाँ यो पञ्चामृत आएको छैन है।
पवित्र पवित्र लगाउनु भयो। अब बुवा यहाँका फुल समातेर यो जग्गिएमा र आफूमाथि सेचन गर्नुहोस्, जल सेचन। यो कर्म पात्र हामीले यो कर्म गर्नको लागि समात्नुहोस्। अनि यहाँ यसरी सर्कर्नुहोस् वरिपरि यज्ञमा सामानमा अनि आफूमाथि। ओम अपवित्र पवित्र वास्ताङ्गतो विवास पुण्डरीकाक्षम पुण्डरीकाक्षमनाथ पुण्डरीकाक्षमनाथ पुण्डरीकाक्षमनाथ। ल
ल
अर्को
फेरि राख्नु।
एउटा फलहरू केही छन् कि छैनन्?
फलफुल ल्याउनु है, फलफुलहरू भएको ध्वजा त्यो यो काट्न पर्ने भयो, त्यही रातो कपडा छ नि ती यहाँ रातो ध्वजा चाहियो।
ल अङ्गुर भने ल्याउनु। अब यसलाई पूजा गर्नुहोस्। यहाँ दुबो राख्नुहोस्, फुल राख्नुहोस्, सर्स्यौँ छ, सर्स्यौँ यहाँ छ नि, ध्वजा दिनु त।
सर्स्यौँ छ दिनु त।
पूजाको थाली लैजाऊ त। जनै सुपारी नि लिएर आउनुहोस् त्यतै। यो राख्नुहोस् सुपारी, राख्नु, सबै राख्नुहोस्, सबै राख्नुहोस्, सबै राख्नुहोस्। अब यो हातमा लिनुहोस्, देउरी हातमा, दाहिने हातले ढाक्नुहोस्। ल बुवाले गर्नुहुन्छ, हजुरहरूले सुन्नुहोस् है, सबैले गर्नु नि। ल अब त्यसलाई ढाक्नुहोस् है। देवा बुवा यसलाई थोरै पूर्व, थोरै दक्षिण, पश्चिम, यता माथि तल, यसलाई दाहिने हातले यसरी है।
ल यो हो शिवजीलाई भयो। ल अरू यो
ल यता अपसर बन्धु ये उता भूता भूमि संस्था सन्तुषि अवज्ञा
जनै सुपारी
त्यहाँ बेच कहाँ राखौँ?
अपक्रामन्त भूतानि त्यो ठाउँमा राखेर एकै ठाउँमा यहाँ राखिदिनुहोस्
बरुवा मिस्ने महेश्वरलाई
सबै
कि यहीँबाट दिनु है। ल माथि फालिदिनुहोस् थोरै थोरै जग्गेमा अब यसरी फालिदिनुहोस् सबै सबै।
ल यो यता राख, यो कसलाई मेरो न कसलाई
ताली बजाइदिनुहोस्। यहाँका भूत प्रेतहरू सबै भाग्नु भन्छ है। ल भयो भयो भयो। ताली बजाउनु भने चाहिँ अलि धेरै जाँदो रहेछ।
पूजा ल ल
पृथ्वी तोया धृतालोकादि धृता तम तदा हारयं देवीं अद्रम पुरुषासनम।
त्यो नागमा राख त।
ल भयो भयो
छ नि
हुँदैछ। पैसा ल्याउनु भयो?
पैसा त्यहाँ
एउटा ढ्याके पैसा सही बाच्छी अहिले पछाडि पूर्णिमाको सबलाई बाच्छी गर्ने पछाडि अहिले गाईको पैसा राखेर गर्नु हुने।
गाईको बाछी जुन ल्याउनु भयो त्यो अन्तिममा एक ज्ञान त गोदान र पूर्णिमा यो व्रतको पूर्णताको लागि चित्त गोदान गरिन्छ गाईदान। हो त्यो गाईदान, त्यो गाईदान गरेपछि हामीमा भएका पापहरू सबै प्रक्षालित भएर बल्ल देवताको पूजा गर्न हामी योग्य भइन्छ है।
शुद्ध शुद्ध भएर बस्नको लागि यहाँ। ल भाइ यहाँ राख्नु त हाल्छ, तिमी उता जाऊ त। म
खै माइलो कता भयो?
एउटा दुनो पनि दिनुहोस्, दुनो टपरी
एउटा त्यहाँबाट पैसा निकाल्न पर्ने भयो।
हेलो
बाबु
एउटा
उता बस्नै पाउँदैन ऊ बस्नु। 100 100 त्यो
त्यो खुल्लै
यता यो दुनु हो आवश्यकता अनुसार
यहीँ राख्नुहोस् त म।
एउटा ढ्याक र एउटा
लैजाऊ त उतै।
ल यसमा पैसा राख्नुहोस्। गाई गाई सम्झेर
ल्याउँदै।
त्यो झोला त उतै लैजाऊ छोरा।
ऊ त्यहाँ राख्नुहोस्,
300 रुपियाँ राख त्यहाँ।
एउटा त्यहाँ राख्नुहोस्। ल भयो।
होइन ल
ढ्याके पैसा
यहाँ काटौँ त।
त्यो ढ्याके पैसा
माथितिर कलेलो
गाई सम्झेर पूजा गर्नु पर्यो हजुरहरूले।
यसले नि बाले पूजा गर्नुहुन्छ, बाले पूजा
कसैले फुल चढाउने, कसैले जल यो चढाउने, यो चढाउने, बुवाले गरेपछि बुवालाई छोए नै हुन्छ हजुरहरूले है।
नमस्कार बाबा, नमस्कार।
हरिओम त हरिओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यः वच नमः प्रत्याम्नाय भूतद्रव्याय नमो नमः। पाद्यम अर्घ्यम आचमनीं पुनराचमनीं गन्धमक्षता पुष्पाणि च समर्पयामि नमस्करोमि। ल अब नमो ब्रह्मण्य देवाय।
ए खराज भाइ के उसलाई गरेर राख त,
ब्राह्मणलाई टिको लगाइ, थोरै टिको लगाइदिनुहोस्।
अहिले वरण गर्ने हो त।
त्यो सामान वरणको हुन्छ अहिले।
ल भयो, अब
यो हात ब्राह्मणलाई हामीले टिको लगाएको थियो, त्यही चिजले भगवान्को पूजा गर्न नआउने हुँदा है।
चाहिँदैन फेरि। भाइ त ए भाइ त खोजेर पैसा एउटा टपरा देऊ बाबा थियो नि त्यहाँ घरेलु उठ्नु पर्छ।
ल अब यसमा यो एउटा बुवा ल ल फ्याट्ट समात्ने फ्याट्टै गर्ने। मनो मेत्र वेद वाचं मेत्र वेद प्राणं मेत्र वेद चक्षुर्मेत्र वेद
अब फलफुलहरू छ भने ल्याएर चढाइबक्स है। अब
रोटी एकछिन चढाउँछु।
श्रोत्रं मेत्र वेद वागो सौजो मै प्राणापानो। अनि यो गाईलाई छुनु, हजुरहरूले बुवाहरूलाई छुनु, हजुरले छुनुहोस्।
सबैले छुनु बुवालाई।
हरि ओम तत्सत् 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 विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञं प्रवर्तमानस्य अद्य ब्रह्मणो अङ्घे तृतीय प्रादेशिक श्वेतवराहकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलौ कलियुगे कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्ते देशान्तर्गत हयोदैकदेशे नेपालकस्य गोरक्षराज्ये पाँच क्षेत्रे कालीगण्डकी क्षेत्रे मुक्ति क्षेत्रे कालीगण्डकीतः पश्चिमदिक्कोणे बानपा कति हो यो दशम
त्यो केशव नरायण गाईदान गर्दाखेरि अन्त्यको अहिले हुन्छ। हामीले हिजो जुठो खाइएको, गङ्गा नुहाएको, यसरी बजाइएको, कसै छोइएको, अब हामी कसै त बोल्ने छैन, साना छोइने छैन भनेर प्रतिज्ञा बाँध्नुहोस्। बाबु यहाँका कपाल है 10 हो।
10 गलुवा उखुबारी।
गलुवा उखुबारी नाम्नि सुवर्ण सुप्रसिद्ध स्थले स्वस्य गृहमण्डपे षष्ठी संवत्सराणां मध्ये परिधाविनाम संवत्सरे उत्तरायणे वसन्त शिशिर ऋतौ मासानां मासोत्तमे मासे फाल्गुन मासे शुक्लपक्ष के अरे कुम्भ राशि षष्ठी। गोत्र के हो हाम्रो?
कौशल्यको त होइन, अम्बिका।
कौशल्या गोत्र अम्बिका। अम्बिका
ज्येष्ठ पुत्र दिलबहादुर सहित सपत्नी यशोदा होइन, मध्यम पुत्र दिलबहादुर सहित सपत्नी दुर्गा, कनिष्ठ पुत्र लीलाधर सहित सपत्नी तारा।
यशोदा। दुर्गा तारा।
यसमा ज्येष्ठ पुत्र पनि तपाईँको दीपक सहित सबै परिवारमा सबै अब बहिनीहरूले आफ्नो नाम सम्झिनु, सबै छोरीहरूले सबैले आफ्नो मनको कल्पना के हुन्छ भने
त्यो चिनाको भन्नु है बाबु नाम।
सपुत्री सपौत्र सपौत्री नाति नातिना सबै मैले भनिदिन्छु, हजुरले नाम लिँदा हुन्छ है।
जस्तो सबैको छोराहरू पनि छोराहरू पनि लिनु,
सपौत्र सपौत्री सकल सपरिवार सबै परिवार हजुरले लिनुपर्ने परिवारका सबैको नाम लिनु।
सबै
सकल सपरिवारान्वितोहं मम भन्नुहोस् है बुवा। मम यह जन्मनि जन्मान्तरे वा स्वकर्माभ्यासवशात् बाल्यावस्था शिशु कौमार पौगण्ड यौवन वार्धक्यादि
दाइ है अग्निशास्त्रमा त्यस्तो छ का खोइ अग्निस्थापना गरे बाबु। ल ल त्यतातिर अब कर्ता आएपछि त यो अग्निस्थापना बस्नु।
शुष्कार्द्र लघु गुरुवादि सङ्करीकरण मलिनीकरण जाति भ्रंशकर पात्रीकरणानां
अम्बिकै छ।
चिनाको भन्नु नाउँ भन्दाखेरि बाहुन दाजुले चिनामा छ भन्ने नाउँ नराम्रो
परसंसर्गजातानां चिरकाल भ्यासदानं बहुनां बहुविधानां पाचपूर्वादिनां निरसनपूर्वकं मम यह मम यजमानस्य जन्म जन्मान्तर वा कृतस्य समस्त पापक्षयपूर्वक
नराम्रो भए पनि चिनामा छ भन्ने।
चिनाको नाम भन्नुलाई नाम भन्दाखेरि
स्मृति प्राणसम्प्राप्त्यर्थं रुद्रयामलोक्तः अशीति मम अमुक चतुरशीति वर्षपर्यन्तं पौर्णमासिक पुनर्दर्शन व्रतोद्यापन श्री लक्ष्मीनारायण चन्द्रमा प्रसादेन मम श्री नारायण परमेश्वर सायुज्य मुक्तिपद प्राप्त्यर्थं चतुरशीति सिद्ध पूजानां उसको टुक्रो मलाई दिनुहोस् बुवा, हजुरको हातमा भयो।
ल जाऊ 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 भाइ दाउरा राख, उसको टुक्रो मात्रै दिनु, त्यही हो त्यही हो अङ्कल, हो त्यही हो सबैले।
ल अब नमस्कार गर्नु त फुल लिएर। कपिले सर्वदेवानां पूजनीया शिरोहिणी शीर्षदेव यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे गावो मम आग्रह सिन्धु गाव सिन्धु वृषद गाव मृद सिन्धु गवा मध्ये वसाम्यहं पूजितासि वष्टेन विश्वामित्रेण धीमता सुरविहारिणे पावेन मया दुष्कृतं कृतं गवे नमः।
फुल न
गाईमा राखिदिनुहोस्। अब दान प्रतिष्ठा हालिनुहोस्, त्यहाँको जति राख्नुभएको त्यसको 10 अंश लिनुहोस्। 100 राखेको भए 10 लिनुहोस्, 200 राखेको भए 20 लिनुहोस्, 300 राख्नु भए 30 रुपियाँ।
300 राखेको छैन।
ए ल उतै माथि राखिदिनुहोस्। अब त्यो गाईलाई घुमेको सम्झेर यसो जल घुमाउनुहोस्। यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे इति। ल यसो नमस्कार गर्नुहोस् त गाईलाई सबैले।
ल ल गाईलाई नमस्कार गर्नु है।
ओम कोदात कस्मादात कामोदात कामोदात काम प्रतिग्रहित कामै दत्ते।
हजुरहरूले त्यो अन्न त्यो चित्त नलाग्नु।
ल यसलाई यस्तो थोरै यता सार्दिनु, नउचालिकन यता सार्दिनु त म लिइहाल्छु।
टिभी पनि
ल बस ल रोगदयः शान्तिः वनस्पति। ल त मामा यहीँबाट झिकेर
हो त्यही यता तानिन्छ त
अब हजुरहरूले सबैले फुल दुबो हातमा लिनुहोस् त। फुल दुबो हातमा लिनुहोस्।
ल वर्षा त्यहाँ
म आउँछु त्यताबाट।
यतैबाट आउँ।
यता आउनुहोस्, यता आउनुहोस्, फुल ल्याउनु भयो भने दुई चारवटा फुल यहाँ चढाउनुहोस् है। अनि कुल देवता इष्ट देवतालाई सम्झने यो पुण्य अवसरमा है। ल हरि ओम आनो भद्राः क्रतमुज्जधा सतमिति वृधे असन्न प्रायुवो रक्षितारुद्दिवे दिवे देवानां भद्रासु मद्रजूयतन् देवानाग्गुरातिरन्तन्माता पृथिवी तद्विदाद्यो तद्ग्रावाणः सोमसुतोमयो वस्तदश विनाशृणुतन्धिन्याजुवम्। स्वस्ति न इन्द्रो वृतस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। भद्रं कर्णेभिः शृणुयामहे वसो ममावजानिर्वदमतमजासि व्रतम्। अम्बे अम्बिकें बालिकेन मानयति कश्चनः सुसुखः सुभद्रिकां कम्पिलवासिनीं। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणीहिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दराभ्यां नमः। मातापितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः।
स्थानदेवताभ्यो नमः, नागदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठेत् शृणुयादवे। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे तत्र पार्थो धनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवाणि त्रिमतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जनाः परिभाषते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृते सकलकल्याणं भाजनमित्र जायते पुरुषं तमजं नित्यं प्रजामिणिकां। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नबलिकुठाराय गणाधिपतये नमः। ल अब त्यो सबैले एउटा टपरीमा इकट्ठा गर्नुहोस्, नत्र उहाँ दाइलाई दिनुहोस्।
यसलाई हटाइदिनु हुन्छ, यो हटाउनु हटाउनु।
ऊ त्यो नरिवल भएको ठाउँमा राखिदिनु। यो
बाबु मालाहरू छन् सबै।
नारायण शङ्करात्मनि गृहस्पति
नाङ्लो लिएर जाऊ
अब धुपबत्ती आएन कि?
माथि
ए बहिनीहरू, धुप र चाहिँ हेगो।
राखिदिन्छ
सहस्रपादाक्षसौरभावे सहस्रनाम्ने पुरुषाय शाश्वत सहस्रकोटिधारिणे नमः। दीपस्तु नारायणाय नमः। ध्यानार्थे पुष्पं समर्पयामि नमस्करोमि। त्यहाँ नमस्कार गर्दै दुना राख्नुहोस्, त्यहीँ पूजा गरेर ल राख्नुहोस् है।
ठाउँ त्यस्तै छ, बहिनी
पादे पात परम पात्रको जल चढाइदिनुहोस्।
त्यहाँ यो गुरुको अगाडि राखिदियो।
नारायण नमः।
यहाँ तेल सिद्धियो भने माइरहनु परेन, उहाँले थप्नु।
नभए तातो न बाबु। ए डम्बर हिजो दादा खै
यहाँ छन् एउटा नैवेद्य राखिदिनु पर्यो।
हजुर
त्यहाँ एउटा दीपस्तु नारायणाय नमः। फुल लिनु साथमा। नमस्तु देव नमोस्तु ते वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽस्मि दीपस्तु नारायणाय नमः।
किन बोलाउँछ
यो एक एका साक्षी भएका थियो।
एकदम ठिक छ ल, अझ माथि तान्दैन हुन्छ अझ माथि।
के नभए नि त्यसो गर्ने होइन। अब नभएकोलाई गर्ने होइन। कलश लैजा बाबु, कलश लैजा त कहाँ कलश ल्याइ बहिनी त्यहाँ पुछेर ठक्क दुईटा नाङ्ना बनाउनु, एउटा अटायो दुईटा बनाउनु
मामा यो बजाउनु ल भयो। धूपमाग्रापयामि। दीपम थोरै बाती बाल्दै दुनामा राख्नुहोस्
हो त्यसरी ओम त्यहाँ फुल चढाइदिउँ। ओम
बालिसकेपछि देखाएपछि अनि बल्ल यो दुनाबाट झिकेर त्यहाँ माथि
करोमि। ओम सबना एउटा फुलको मुठीले जल घुमाइदिउँ।
प्लास्टिकमा हुन्न, एउटा डाली सानी एउटामा पुग्छन् बहिनी, दुईटामा बनाउनु है।
ओम महासर्वे
भित्र भएपछि
यस।
उखा यसो गर्ने
गाडीमा आउनु यिनीहरू।
उभो त एक छोइदिनुहोस्।
त्यसो भए एक पाथी पुग्दै
छोइदिनुहोस् त। अम्बिका बालिका सुभद्रिकां अम्बिकावासिनीमा छोइदिनुहोस् त्यहीँ राखेर। ओम वरुणाय नमो नमः। फुल साथमा देवदान।
ए
ल अब एउटा कुशको टुक्रो लिएर यहाँ रातो कपडा भएको ठाउँमा छुनुहोस् त।
धुन्नु त नि बाल्टी छ त्यहाँ।
होइन।
अहिले एकैचोटि यही सबै धोइदियो हुन्छ।
अब यताबाट बन्द, यहाँबाट बाटै बन्द। उ यो त हुन्छ त साथी, यसमा ताउलो छ कि
गाडी कहाँ राखौँ भने यसलाई
गाडीलाई धकल्नु गएको छ।
यसलाई पखालाउ त्यहाँ बसेर ल्याइदिन्छ।
बाबु ठाडो पर।
अब यहाँ।
त्यसरी होइन।
माता देवी पार्वती पिता महादेव। ल भयो हैन। इष्ट देवता कुल देवताहरू
यहाँ भकुन्डेतिर आउनुहोस्, चाक्लो बाटोतिर आउनुहोस्।
एउटा
रुद्रीलाई नारायणलाई
यहाँ घुम्ती
आवाहनमा आफ्नं पाद्यमर्घ्यमास्मनि पुनराजमनि गन्धमक्षतापुष्पाणि समर्पयामि। नमः। वासिष्ठी वासुदेवा च भार्गवी दया च विजया चैव सप्ते द्वारमातराः द्वारमातृभ्यो नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि। यो फेरि रातो मिल्दैन फेरि पछि
परिवारको रक्षा गर्नु भन्दा यसो घुमाउनु सिधा शान्ति
छिटाइदिनुहोस्। भयो, खोलिदिनुहोस्।
एउटा दुनामा राख्नुहोस्।
अब एउटा फल पनि राखिदिनुहोस् त। नैवेद्य सकियो भने
यता सकियो ल लैजानुहोस्।
यो
सरिता जलको एउटा ल्याउँदै
ओम नमः स्वाहा।
अब एउटा कुशको टुक्रो लिएर त्यसलाई छुने भयो।
षोडशमातरा।
देह सपुत्र सकल सपरिवारं मम गृहे करिष्यमाण विशेषतः चतुरसिद्धि सिद्धाना पूजन कर्म।
ए भाइ, त्यतापट्टि भयो सबैलाई। यसो भने त्यहाँ मैले भन्छु तिमी फेरि बिहान तपाईँले गरिदिनु न त्यहाँ त्यो ग्रहण गराएको पुस्तकतिर गर पुस्तकतिर।
अब उहाँलाई लगाइदिनु।
नमः स्वाहा। सर्पेभ्यो नमः विनियोग। ओम सर्पेभ्यो नमः स्वाहा। ओम
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
भर्खर आउँदैछ।
हरि ओम कृष्णेन रसा वर्तमानो निवेशयन्यवर्तन वर्तन च हिरण्येन सवितारथेनान्यः सूरैखव्यो दिव्यादि महारथो जायतां दोग्धे नुटोडा नुटोडा सुः सुप्तेः पुरन्द्रजोगः कल्पतां। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं पुष्कारन् केशवं प्रतिगच्छति। पुण्यं भवन्तु ब्रुवन्तु ब्राह्मणां पुण्यं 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 पुनन्तु मा देवजनः पुनन्तु विश्वा भूताञ्जातवेदः पुनिहिमा पूर्वचार्यसिंहद्रस्तु अद्येह कुशलगोत्रोत्पन्नं नाम्नहं मम यजमानस्य गृहे करिष्यमाण पूर्वोक्त सङ्कल्पकृत कर्मणि। भो ब्राह्मणा भन्नुहोस्, मम गृहे स्वस्तिं स्वस्तिं भवन्तु ब्रुवन्तु, स्वस्तिं भवन्तु ब्रुवन्तु, स्वस्तिं भवन्तु ब्रुवन्तु। ब्राह्मणाहं स्वस्ति ओं स्वस्ति ओं स्वस्ति ओं स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। कसको रहेछ?
त्यहाँ हेर्नुहोस् त, यहाँ कुन चाँडी तामाको नि भनेको प्रतिमा भएपछि यहाँ थालीमा दिनुहोस् त।
होइन मद्दैन।
यसमा जल थपौँ न बाबु।
जान्छ लिएर आउँछ
ल ल ल।
लालबहादुर भण्डारी।
चन्द्रमा रोहिणी चन्द्रमा देवता पूजना यज्ञ कर्माङ्गभूतम भगवती श्री लक्ष्मीनारायण देवता।
त्यहाँ तामाका छन् त्यहाँ।
यस्तो लोटाको ल्याऊ। यो त हजुरलाई होइन,
हजुरहरू आवश्यकता छैन, हजुर उता काम भयो बाहिर गर्ने, नत्र बस्दा राम्रो।
पश्चिमद्वारे नमः। यता पश्चिमतिर घामस्थम दिशामा पूजा गरेर पुनः सहस्रमुर्त सहस्राशुधावे सहस्रमन्न पुरुषाय सहस्रमुर्त सहस्राशुधावे सहस्रमन्न पुरुषाय नमः।
होरात्रि पार्श्वे नक्षत्राणि सम्यक्तमेषां मेघनशुलकं मेघाण।
सलाई उता उता दाजु हेर्नु त सलाई त्यता छ, सलाई।
पूर्वे एउटा सानो फुल लिनु तपाईँले।
भनेर यो पाती राखेर
आग्नेय नमः।
हो त्यो केटालाई उता
अब दक्षिणे, दक्षिण भनेको उता है दाइ, हजुरलाई थाहा छैन त्यो पल्लो टुणामा। निर्दय नमः। पश्चिमी, पश्चिम वरुणाय नमः।
नाम सदाह
हो त्यहाँ पश्चिमी। अब वायव्य यो टुणामा वायव्य हे वायव्य नमः।
यसो
उत्तरे यहाँ कुबेराय नमः। ईशान्य यहाँ ईशानाय नमः। अश्विने नमः। अश्विनी भरणि कृतिका रोहिणी मृगशिरा आया पुनर्वसवे नमः। आवाहनमासं पाद्यमार्गमासने प्रदासने नमस्कार स्वामी समर्पयामि नमः। टुणामा पश्चिमतिर गर वायव्य नमः। उत्तरे वृष्टि ईशान्य चतुष्पाद पूर्वे शकुनि र आग्नेय नाग पूर्वे सूर्याय नमः। आग्नेय वरिपरि है आग्नेय सोमाय नमः। दक्षिणे भौमाय नमः। नैऋत्य बुधाय नमः। पश्चिमे गुरुभ्यो नमः। वायव्ये शुक्राय नमः। उत्तरे राहुभ्यो नमः। ईशान्य केतुभ्यो नमः। ईशान्य शुक्लपक्षे नैऋत्य कृष्णपक्षेभ्यो नमः। अब फेरि पूर्वबाट पूर्वे चैत्राय नमः। आग्नेय वैशाखाय नमः। दक्षिणे ज्येष्ठाय नमः। नैऋत्य आषाढाय नमः। पश्चिमे बुधाय नमः। विष्णुवे नमः। राहुवाय नमः। गौरङ्गाय नमः।
पनि हुन्छ दाइ, यसो छोड्ने हुन्छ।
होइन गरमै गरम त ल यसरी
जाने त चम्मा पार्नु न।
श्री कृष्ण ल आउनुहोस्।
हेर्न हात पोछा त ल। मोलेका यता राख्नु ल।
ल
हातदेखि फेरि पुछेर आउनुहोस् बुवा।
ल ल ल मालियामा
तेल मात्रै लाने होइन, यसो चोबेर।
अयं तस्सतलिङ्गतबत्तबत्तबतारिं बलुवा उखुबारी पुण्यमो अद्यमको गोत्रस्य कौशल्य गोत्रो अस्मत् पिता।
गमला जस्तो भए नि हुन्थ्यो। यहाँ नि थालमा रिसार्ने।
हजुर, म तल जान्छु है।
जेठियामा ल म नाच्छु ल। हजुर आउनु ल ल हानु मानु। मर्ने जानीमा मायाको चोला हो आँधी खोलामा के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
खै त्यहाँ बनाउनु लागेको क्या भित्र।
34 नम्बरमा अब दोस्रो लाइन चल्यो है। 35 नम्बरमा सिद्धकल्पाय नमः 38 नम्बरमा सिद्ध मृतकला। 38 नम्बरमा सिद्ध ज्ञाय नमः आवाहन 39 नम्बरमा सिद्धनायकाय नमः 40 नम्बरमा सिद्धबलाय नमः आवाहन पुष्पाणि समर्पयामि नमस्करोमि।
40 यो भयो नि।
यता जान्छ कि यता जान्छ? यसमा र यसमा गर्नु त। सिद्धसेनाय नमः आवाहनमासनं पाद्यम अर्घ्यमास्मनीयं पुनरास्मनीयं गन्धमक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। अब 81मा ओम महा आवाहनमासनं पाद्यम 81मा सिद्धसाराय नमः आवाहनमासनं पाद्यम अर्घ्यमासनं रुद्रसिद्धाय नमः आवाहनमासनं पाद्यम अर्घ्यमासनं कलश।
त्यही थालमा राख, यो पनि त्यही थालमा राख। होइन।
पुनराजन समर्पयामि नमस्करोमि।
यो पनि लिएर
अब अङ्ग पूजा गर्न आत्तिएर पूजा गरिरहनु होला।
83मा महासिद्धाय नमः आवाहन समर्पयामि नमस्करोमि।
त्यो थाललाई समातेर आउनु।
टुनाकोमा महा 84 84 महासिद्धाय नमः आवाहन पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं धर्माय नमः आवाहन पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं समर्पयामि नमस्करोमि। यहीँ सनकलाई सनक ऋषिलाई सम्झेर पूजा गर्नु। सनकाय नमः आवाहन पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं समर्पयामि नमस्करोमि। अब कलश टुणामा टुणाको त्यो कलशमा पूर्वे ब्रह्मणे नमः ब्रह्मलाई सम्झेर पूर्वमा रवि सूर्यलाई सम्झेर पूजा गर्नु। आवाहन आसन पाद्यम आचमनीयं पुनराचमनीयं समर्पयामि नमस्करोमि।
ओम जानु पूजयामि गन्धाक्षत पानी ओम जत्र बेहोनाय नमः।
अब दक्षिणमा अवैराग्यलाई अवैराग्याय नमः अवैराग्य यागच्छति
मुखयोपि गन्धाक्षत पानी ओम जगान नमः।
नमस्करोमि।
पुनः फेरि पूजा गरिरहनु। षष्ठी नमः। उरुम पूजयामि।
अब फेरि जाने छेउछेउकामा, अनि त्यसपछिको लाइनमा जाने, त्यसपछिकोमा
अष्टनाग हुन्छ। अब आठ नागको मैले पूजा गर्नाले यहाँ दुख निष्ठा केही नभएको भए सबै परिपूर्ण राम्रो होस् र हाम्रो सबै परिवारको अनन्तो पहिले अनन्तलाई पूजा गरेर त्यहाँ नागको मूर्ति अनन्तो अनन्तनाग तक्षक फेरि तक्ष अनन्तो पछि कुली र कर्कट शङ्ख कुलीलाई सम्झेर पूजा शङ्खलाई सम्झेर पूजा कर्कटलाई सम्झेर पूजा महातक्षक नाम श्री कालीनाग सम्झना आवाहनम यसो जलमा एउटा फुलको पनि के जमलाद गर पुनन्त शुक्ल मदनम विष्णु शशि पनि हे भगवान् जस्तै पनि सम्झेर अनन्तो बासुकी पद्म महापद्म तक्षक कुली र कर्कट भयो होला, त्यहाँ के दुखी निष्ठा भएन होला, त्यो सबै परिपूर्ण हामी सबै परिवार रक्षा गर्नु भनेर त्यहाँ राखेर नमस्कार गर। अब उता यो धुपले त्यसलाई छैन हौ यहाँ निक्लिँदै नागहरू पञ्चपाटमा आकाशमा पातला बासुकी माता ल धुपाला त गुटका गौडी भीमसेन माधव ग्रह भीमसेन देवता काला भैरीम सेता भैरीम सिमे सिद्ध बराह घरका कुलो कुलाइन पितृदेवता पश्चिमे कमल जोशी भुरजोशी रतनबाणे ठान जाग्री जग्ने गिठा जाँग्री जग्ने कोडा जाँग जग्ने अयर जाँग जग्ने बयर जाँग जग्ने ग्याजीका गदाहारा काँसीका विश्वर ऋणका अनुसार कलश कलश मुक्ति हालिराख मुक्ति पातला सँगा दनियाला पञ्चकोटी पञ्चकोटी अन्नपूर्ण वायु सम्पूर्ण रक्षा साताबारा 27 अंश 28 योग 24 मन्त्र 18 16 ऋषि 15 तिथि 14 मन्त्र 12 राशि 9 ग्रह हर्तु सम्पूर्ण घरका दोला काला मरेका अकाला मरेका बिकाला मरेका बेफगाई मरेका लोटी मरेका जलपरी मरेका थलपरी मरेका सूर्य र चमलका ढुङ्गो गाडेका नेपालका पशुपति गुहेश्वरी कागेश्वरी बागेश्वरी वैद्यवता बुढाका सबै बाउनी भौनी हेरेका अष्टनाग सिमे भूमि इन्द्र 49 झाँक्री जाग्ने सबै मान्छे भगवान्लाई सब पुनन्तना यसो गर।
यसको जल
जस्तै अब जुन भनौँ समय पोखरा आत्मा ल्याउ त भगवान् मैले हाम्रो पिताको जस्तै अब लालबहादुरको 1000 चन्द्र 84को पूजा गर्न लागेको हुनाले जस्तै कहीँ न कहीँ यो चुरापति गर्ने सबै भगवान्ले सबै रक्षा गर्नुहोस्।
टमरामा यसो साइडमा राखिदियो हुन्छ कोइला
हामी परिवारमा कुलपिण्डी परिवारमा सबैलाई केही धक्का नहोस्, सबै राम्रो होस् भनेर त्यहाँ गएर राख्थ्यौँ। उता छ एउटा पैसा पनि राख्थ्यो त बाबु अलिकति बात
त्यो राख।
हद्य पुग्यो भने तपाईँ पछाडि लागिसक्नु उसो दिने सुपारी जनै सुपारी यहाँ राखौँ त
त्यसलाई रोक्ने।
कतिवटा भयो?
त्यहाँ त्यता गर्नु जलभित्र पऱ्यो भने भित्र पनि के अरे बाबु
अहिले झिकिहालिन्छ नि, त्यो धेरै जराउनु बेलुका त झिकिहाल्ने होइन। सिद्धि।
ए जमर।
ओम ध्यायत्री या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां।
राम्रोसँग गर्नुहोस् होइन, अबलसँग बस्नु पाइएन।
यहाँ हामीले 4-5 बजी सकिन्न।
सकिन्न त उहाँ ठुला खेर पनि जानु सक्छ।
पर जानु पर्यो। आज मलाई 6-7 थान निम्ता थियो क्या मिलाउनु चाहिँ यहाँ त्यस्तो छ, त्यसो भएर
सम्पूर्ण इष्टमित्रहरूलाई म स्वागत गर्न चाहन्छु। आफ्नो कामको व्यस्तताको कारण पनि तपाईँहरू आज हामीले यस साधारण निमन्त्रणालाई स्वीकारी टाढा टाढादेखि आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै तपाईँहरूले देखाउनु भएको हाम्रो स्नेहप्रति हामी धेरै धेरै आभारी हुन चाहन्छौँ। यस खासै कार्यक्रम राम्रो गर्ने हाम्रो इच्छा हुँदा पनि हाम्रो आमा केही अस्वस्थ हुनुभएकोले हामीले खुल्ला दिलले यसमा टाढा टाढादेखि आउनुभएको हो, सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै क्रममा हाम्रा पूजनीय पिताजीको आज 84-83 वर्ष पुरा गरी 84 वर्ष पुगेर जन्मदिन समेत आज परेकोले यसमा सम्पूर्ण आउनुभएकोलाई र हाम्रो विवाह नै यो हाम्रो यो परिवारमा सबैभन्दा ज्येष्ठ नागरिकको हैसियतले हाम्रा आदरणीय नाति नेपाली सेनामा प्रमुख सेनानी तथा प्रसादलाई सम्मान तथा भूतपूर्व माननीय सांसदज्यूलाई सम्मान कार्यक्रम भएकोले यसमा सम्मानको लागि छोटो कार्यक्रम छ। ल, आदरणीय हाम्रा चाहिँ पूर्व माननीय सांसदज्यूलाई चाहिँ सम्मान कार्यक्रम।
हेलो हेलो, फोटो खिच त।
फोटो खिचिहाल।
सेवा गर्ने मौका मिलोस् र फेरि पनि र यस्तै गरी हाम्रा जेठा सपुत्र तथा नेपाली सेनामा चाहिँ कार्यरत प्रसादलाई चाहिँ सम्मान स्वरूप ग्रिन फादरको तर्फबाट यसो आशीर्वाद साथै आगामी कार्यकाल प्रतिष्ठान बढोस् र नेपाली सेनामा प्रधान सेनापति समेत हुने अवसर प्रदान होस् भन्दै हामीबाट चाहिँ धन्यवाद। अब पूजाको कार्यक्रम छ, धैर्य गरिदिनु होला र सम्पूर्ण आफन्तहरू इष्टमित्रहरू प्रसाद ग्रहण गरेर माथि जानुहोला। यदि प्रसाद ग्रहण गर्नु भएन भने तपाईँहरूले सोचेको
अद्य कौशिलागोत्रोत्पन्नः लालबहादुर वर्महं मम सपत्नी पार्वती नाम देवी सहित सपुत्र सपुत्र पौत्र पौत्री सकल परिवार।
बाबु यहाँ छ।
अनन्ताय नमः, पृथिव्यै नमः, श्वेतदेवाय माथि थालीमा वरिपरि पूर्वबाट पूर्वे अमृताय नमः, आग्नेये तारकाय नमः, दक्षिणे रत्नाय नमः, हृदय विमलाय नमः, पश्चिमे व्यापिन्ने न्यासः। अब चाहिँ फुल त राख्नुहोस् त बुवा। वाम करे देउरे हात हात यसरी जोड्नुहोस् त। वाम करे भनेर देउरे हात छुने विष्णवे नमः। दक्षिण दाहिने घुँडो छुने वाम कट्याम देउरे कटी कम्मर छुने पद्मनाभाय नमः। दक्षिणको दाहिने कटी छुने ऋषिकेशाय नमः। नाभिमा छुने नाइटोमा छुने वासुदेवाय नमः। हृदयमा छुने जगत ओम जगतपतये नमः। वाम कुक्षौ दाहिने देउरे कोक्षी मुनि छुने वैकुण्ठाय नमः। दक्षिण कुक्षौ धनराज मङ्गल्यान विष्णुतिकरान् एवं तिलान् मनोहरां विघ्नहरण परमेश्वर एवं तिलान् समर्पयामि। फुलहरू अनेक प्रकारका सेता फुलहरू है, राता भन्दा पनि सेता फुलहरू चढाउनु पर्ने हुन्छ। ओम सूर्यवरसम्भूतं नानागुणमनोहरम् मन्दसौरभं पुष्पं गृह्यतामिदमुत्तमं पुष्पं समर्पयामि। षोडशकलायुक्त सहित चन्द्रमसे नमः। अब सेतो माला, माला नभए सेतो माला सम्झेर चढाइदिनुहोस्। पुष्टे नमः, पश्चिमे पुष्टे नमः, वायव्ये रत्ने नमः, उत्तरे धृते नमः, ईशान्ये शून्ये नमः, पूर्व दक्षिणां पुष्पं यदि समर्पयामि। छोडिदिनुहोस्। उहाँले उठाउनुहुन्छ। मया देव स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर् भवेत् जन्मनि जन्मनि। इदं पूर्ण नारिकेलफलं भगवते षोडशकलायुक्त रोहिणी सहित भन्नुहोस् है, भन्नुहोस्, रोहिणी सहित चन्द्रमसे अर्पणम् अस्तु। सहित दक्षिणाद्रव्यं देवाय विषाविधेम। ओम लक्ष्मीनारायण भगवान को पूर्णिमा व्रत महिमा वर्णन को, लक्षव्रतिका महिमा वर्णन को, कर्ताका कुल पितृहरूको, स्थानीय देवी देवताहरूको, सत्य सनातन वैदिक धर्मको।
बतासले त ल्याउँछ क्या, बोले पनि बतासले।
समर्पयामि, नमस्करोमि।
उठेर ल्याउ त, ल्याउ सर एउटा।
नमः। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोपी भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ते। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मंगलमूर्तये नमः। सुत उवाच एकदा चन्द्रमा लोके पितरा समपृच्छत सर्वलोके शोकरोग दोषग्रस्ता विचेतसः।
वरिष्ठ हुँदा हुँदै यता आउनुहोस् न, ल्याउनु कहाँ?
पानी चिसो नखाऊ, त्यसो भए पानी पनि खानु पर्छ। मैले पानी मागेँ नि तिमीलाई।
तलमा राखिदिए प्रेमले थामिन्छन् पृथ्वी नै सुजनका सत्कर्म सत्धर्मले। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धये। लक्ष्मीनारायण भगवान को, चन्द्रमा भगवान को, साम्ब सदाशिवजी भगवान को। हरे वासुदेवाय। सबैले गाउनु होला है, एउटा भजन गाउँ अनि कथा। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरे ओम नमो भगवते वासुदेवाय। हरे पर्छौँ शरण पर्छौँ शरण कुलपितृ शिवले रक्षा गर्न। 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 हरे कुलपितृ शिवले रक्षा गर्न। साम्ब सदाशिवजी भगवान गो, लक्ष्मीनारायण भगवान गो, चन्द्रमा भगवान गो। के प्रश्न त भन्दा स्वर्ग सर्वलोके लोके स्वकरो छन् त भन्दा यहाँ कोही पनि सुखी छैनन्। न हजुर सुखी न म सुखी। म पनि त्यसैको लागि भागिरहेको छु, हजुरहरू पनि त्यसैको लागि भागिरहनु भएको छ। कोही तन दुखी कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास, थोरै थोरै सबै दुखी सुखी रामका दास। हुन त रामका दास हुन्। सुखी परम गति प्राप्त गर्नेछौ, अर्थात् तिमी पुण्यात्मा हुनेछौ, तिमी देवत्व जसले श्रवण गर्नेछ, जसले सिद्धको पूजा गर्नेछ त्यो परम गति प्राप्त गर्नेछ भन्ने कथा यहाँबाट। नारायण नमस्कृत्य महादेवं लोकानां हितकाम्यया सहस्रकृत पूर्णेन्दु पूजने विधिरुच्यते। कथा वर्णन गर्दै जाने क्रममा चन्द्रमा पूजाको फलको बारेमा बताउनुहुन्छ अगाडि गएर। यसरी जुन दिन पूजा गर्ने पूर्ण सहस्र चन्द्र दर्शन गरिसकेपछि विधिहरूको साथमा चन्द्रमाको पनि पूजा गर्नु, यसमा चन्द्रमाको पनि पूजा गर्नु, हवन तर्पण इत्यादि गर्नु, तत्पश्चात ब्राह्मणलाई भोजन इत्यादि गराउनु, सायंकालमा भोजन प्रसाद ग्रहण गर्नु। बेलुका चन्द्रमा उदाएपछि चन्द्रमालाई अर्घ दिएर चन्द्रमालाई पूजा गरेर मठको आडामा त्यसपछि त्यो गर्नु होला। त्यति अर्घ दिएर पूजा गरिसकेपछि खाएँ, किनकि समय पनि अभाव र हावाहुरीले पनि बेलुका पख भएपछि हामीलाई सताउँछ, त्यसैले छोटो मात्र कथा गरेको छु। लक्ष्यवर्तीको महिमा के छ त भन्दा लक्ष्यवर्ती कस्ता व्यक्तिले गर्ने र लक्ष्यवर्ती गर्नाले पुरुष नारी दुवैले गर्न मिल्ने हो कि नारीले मात्र गर्ने हो कि? लक्ष्यवर्तीका महिमा वर्णनको भएर यहाँ आउनुहोस् त। यहाँ आउनुहोस्। बुहारीहरू पनि आमै सबैजना अहिले फेरि लक्ष्यवर्तीको बोलाउनु नभन्नु होला। पहिला फुल लिनुहोस् हातमा, फुल हातमा लिनुहोस् त।
वक्षस्थलवस्तुवे नमः। विष्णु श्रीसारदुरं विष्णवे नमः। ब्रह्मणे नमः। श्री ओम नमो सुनन्ताय सहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपस्तु नारायणाय नमः। महादीपाय नमः। ध्यानार्थे पुष्पं समर्पयामि। नमस्करोमि। आडा राखेको ऊ तल है बुवा, उता पादे पाद्यम सबै चिजले पूजा गर्नुहोस्। पादे पाद्यम समर्पयामि। हस्ते अर्घ्यं समर्पयामि। खिया समर्पयामि। सर्वाङ्ग स्नानि समर्पयामि। गन्धमक्षता पुष्पादिकं समर्पयामि। नमस्ते महादीपाय नमः। नैवेद्य र भेटी राखिदिनुहोस् थोरै। नैवेद्यं निवेदयामि। दक्षिणाद्रव्यं च समर्पयामि। नमस्करोमि। फुल लिनु साथमा। ओम महाभोरिव ब्रह्मरूपतम नगारं विवारकमय इमं मया कृतं पूजा गृहाण परमेश्वर। राखिदिनुहोस्। ल अब कुशको टुक्रो लिएर त्यो महादेवलाई छुनुहोस्। भित्र होइन, बाहिरै छोइयो हुन्छ। सबैले छुनुहोस् है। हरि ओम तत्सत् तत्सत् तत्सत्। विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञे प्रवर्तमानस्य अद्य ब्रह्मणोन्निद्यपादे सुश्वेतवरागलभे वैवस्वतमन्वन्तरे कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भारतवर्षे प्रथम आर्यावर्तैकदेशान्तर्गत अयोर्वदैकदेशे नेपालाख्यस्य गोरक्षराज्ये अन्तेह व्याहं मम सब ज्येष्ठ गाउँ गाउँ सबै छुनुभयो भने सबैले आफ्नो विशेष सभर्तृका सपुत्रा संसा सपरिवारः मम सुहृदस्य भोजनागम्यागमनादि ब्रह्मत्यान्त सकल निन्द्य कर्मजन्य दोषोपशान्त्यर्थं रजोवस्थायां ज्ञानतो ज्ञानतो वा बाल्य यौवन वार्धक्यावस्थासु भाण्डाद्युपवास करस्पर्शनाद्युत राजकृत सर्वविध पीडा निवृत्त्यर्थं विष्णुप्रीतिद्वारा षोडशकलायुक्त चन्द्रमा देवता प्रीतिद्वारा तथा च चतुरसिद्धिसिद्धानां प्रीतिद्वारा सर्वपापक्षयपूर्वक दीर्घायु विपुल समृद्धि पुत्रपौत्राद्यनवच्छिन्न सन्तति वृद्धि स्थिरलक्ष्मी कीर्तिलाभ शत्रुपराजय नान्तरे प्रज्वलानं करिष्यामीति पूर्वकल्पितः तथाध्यात्मिकादि दैविकादि भौतिकः त्रिविध तापोपशमनपूर्वकं धर्मार्थकाम मोक्ष चतुर्विध पुरुषार्थ फलप्राप्तये तथा च आदौ गणितान् थोरै जल्लिनुहोस् त हातमा फुल थोरै चढाइ। भगवानको उमामहेश्वर भगवानको लक्षवर्ती महिमा वर्णनको। ल अब उति बाती छन् नि सुरुमा दुनामा राखेर बुवा, अनि उहाँ गएर बालिसकेपछि त्यो हातमा लिएकोले त्यहाँ पनि आरती गर्ने, यता जग्गीतिर पनि देखाउने। अनि त्यो है हवे व्रजननं मे अस्तु दशवे रग्गुं सर्वागणसस्ताय आत्मसानि प्रजासानि वसुसानि लोलसन्यवायसानि अग्नेः प्रजां बहुलां मे करोत्कन्नं पयोरेतो अस्मान् सुधत्त। ल बाल्नुहोस्। लक्ष्मीनारायण भगवानको, महेश्वर भगवानको, भगवानको, जानकी माताको, भगवानको। ओम ल भजन कीर्तन हरे प्रभु जय जगदीश हरे। उपासक हरि चरण उपासक गति गति पार करे। ओम जय जगदीश